साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी होटल फरेस्ट इन लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी, महत्त्वपूर्ण जानकारीहरूलाई विस्तारमा हेर्नेछौँ। यदि तपाईँ आइपिओमा लगानी गर्न चाहनुहुन्छ भने यस भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला र किनकि आज हामी आइपिओको खुल्ने मिति, सेयर सङ्ख्या, बाँडफाँड विवरण, आवेदन सीमा, रेटिङ तथा कम्पनीको सम्पूर्ण पृष्ठभूमिबारे स्पष्ट रूपमा जानकारी दिनेछौँ। सबैभन्दा पहिले कुरा गरौँ होटल फरेस्ट इन लिमिटेडले सर्वसाधारणका लागि आफ्नो इनिसियल पब्लिक अफरिङ अर्थात् आइपिओ निष्कासन गर्न लागेको छ र कम्पनीले यस आइपिओ माघको 22 गते यानि कि आजदेखि सर्वसाधारणका लागि खुला गरेको छ। कम्पनीले प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा कुल 33,20,000 किता सेयर निष्कासन गर्न लागेको हो र यस आइपिओको छिटोमा बन्द हुने मिति माघको 26 गते तोकिएको छ र तर यदि उक्त समयसम्म सबै सेयर बिक्री नभएमा अर्थात् आइपिओ पूर्ण रूपमा सब्सक्राइब नभएमा यसको म्याद थप गरी फागुनको 8 गतेसम्म पुर्याइने भनिएको छ। र अब कम्पनीको पुँजी संरचनाबारे बुझौँ। कम्पनीको इस्युड क्यापिटल अर्थात् जारी पुँजी 2 अर्ब रुपियाँ बराबरको रहेको छ र यसमध्ये कम्पनीले कुल जारी पुँजीको 20% सेयर अर्थात् 40 लाख किता सेयर सर्वसाधारणलाई जारी गर्ने योजना बनाएको छ। तर यो सर्वसाधारणतर्फ छुट्याइएको 40 लाख किता सेयर मध्ये 10% अर्थात् 4 लाख किता सेयर पहिले नै वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई छुट्याएर बाँडफाँड गरिसकेको छ। र त्यसपछि बाँकी सर्वसाधारणतर्फ छुट्याइएको सेयरमध्ये 2% अर्थात् 80,000 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि आरक्षित गरिएको छ। साथै कुल सार्वजनिक निष्कासन गरिने सेयरमध्ये 5% अर्थात् 2 लाख किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। र यी सबै छुट्याइएपछि बाँकी रहेको 33,20,000 किता सेयर सर्वसाधारणका लागि खुला गरिएको हो। यस आइपिओ निष्कासनको लागि कम्पनीले एनआइसी एसिया क्यापिटल लिमिटेडलाई इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। र लगानीकर्ताहरूले आइपिओमा आवेदन गर्दा न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख कितासम्म आवेदन दिन सक्नेछन्। र आवेदन सिम्पली नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियासबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन प्रणाली मार्फत सजिलै गर्न सकिनेछ। र अब कम्पनीको रेटिङबारे जानकारी लियौँ। केयर रेटिङ्स नेपाल लिमिटेड सिआरएनएलले होटल फरेस्ट इन प्राइभेट लिमिटेडको दीर्घकालीन ब्याङ्क सुविधाहरूलाई केयर एनपी BB- rating प्रदान गरेको छ र उक्त रेटिङले कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। र अब अन्तिममा कम्पनीको पृष्ठभूमि र परियोजना विवरणबारे कुरा गरौँ। होटल फरेस्ट इन प्राइभेट लिमिटेडको स्थापना नोभेम्बर 22, 2010मा भएको हो। कम्पनी हाल काठमाडौँको बुढानीलकण्ठ क्षेत्रमा एक ठुलो होटल परियोजना निर्माण गरिरहेको छ र यो होटल परियोजना कुल 1,42,783 वर्गफिट क्षेत्रफलमा फैलिएको छ। कम्पनीले निर्माण गरिरहेको यो होटलमा कुल 102वटा रुम किज रहनेछन् र साथै यो होटललाई 5 तारे होटल, 5 स्टार होटल प्रोपर्टीको रूपमा प्रस्ताव गरिएको छ। होटल फरेस्ट इन लिमिटेडले इन्टरकन्टिनेन्टल होटल्स ग्रुप आइएचजी सँग लाइसेन्स एग्रिमेन्ट गरेको छ, जसअनुसार यस होटललाई होलिडे इन ब्रान्ड अन्तर्गत सञ्चालन गर्ने योजना रहेको छ र होलिडे इन भनेको अमेरिकामा आधारित एक प्रसिद्ध mid scale international hotel chain हो र जसले होटलको ब्रान्ड भ्याल्यु र अन्तर्राष्ट्रिय पहिचान बढाउने सम्भावना देखिन्छ।